जब फिल्म माग्ने राजाबाट डेब्यू गर्ने कुरा कन्फर्म भयो, मिस पबीको खुट्टा भुइँमा थिएन। हुन पनि किन नहोस्, डडेलधुराबाट आएकी उनी कहिल्यै सोचेकी पनि थिएनन् टिकटकको क्रेजले गर्दा एक दिन सिल्भर स्क्रिनमा आफूले आफूलाई हेर्न पाउँछु भनेर। उनको सपनाको संसार त्यो बेला भत्कियो जुन बेला माग्ने राजा टिमबाट नभएर कुनै एउटा अनलाइन मिडियाले छाप्छ उनी फिल्मबाट आउट भइन्। त्यसपछि कुरा डढेलो लागे जसरी हरेक मिडियामा फैलियो। लागौ जान्न वास्तवमा के भएको थियो। डिरेक्टर ऋषि लामिछानेले बकाइदा रूपमा मिस पबीलाई फिल्म माग्ने राजामा साइन गर्छन्, 25% को पेमेन्ट दिएर केही दिन वर्कसपमा पनि बोलाएर। उनको पहिलो दिनको सुट हिमालय टिभीमा एज अ जर्नलिस्ट केदार घिमिरेसँग इन्टरभ्यू हुन्छ। सुरुमै उनलाई भनिएको थियो सुदूरपश्चिमको भाषा बोल्नुपर्छ भनेर। माग्नेसँगको इन्टरभ्यू राम्रोसँग जान्छ, सुदूरपश्चिमकै भाषा बोल्छिन्, जुन यहाँहरूले माग्ने राजामा पनि देख्न सक्नुहुन्छ। पछि उनले नेपाली भाषामा न्युज पढ्नुपर्ने हुन्छ। हामी सबै अवगत छौँ उनको नेपाली भाषा कमजोर छ भनेर। उनी भन्छन् टिमसँग शब्द उच्चारण गर्न गाह्रो भयो, प्लिज सजिलो शब्दहरू छनौट गरिदिनुस्। सायद टिमलाई लाग्यो होला नेपाली उनको राम्रो छैन, त्यसैले एडिटिङमा मिलाउँछु भनेर कुरा टार्छन्। स्वयं पबीले स्वीकार्छिन् केही टेक खाएको बारे, तर 500 टेक खानु भनेको मिडिया या भनौँ फिल्म युनिटले गरेको कन्ट्रोभर्सी देखिन्छ। एज एन एक्टर तिम्रो हक बन्छ डिरेक्टरलाई सोध्नु किन म फिल्मबाट निकालिए भनेर। मैले रिसर्च गर्दा ऋषि लामिछानेको कुरा क्लियर नै छैन। भन्छन् मिस पबीको सिन एउटा पनि डिलिट भएको छैन, उनी फिल्ममा छिन्। हलमा हेर्न जाँदा मिस पबीको एउटा मात्र सिन छ, बाँकीको सिनको लागि पडकास्टर राधिका कडेललाई राखिएको छ।
ठाउँमा राधिका कँडेल राखेको।
काट्ने भने मैले काट्ने हो, तपाईँले काट्ने हो? सोधेको मैले काट्ने हो।
गल्ती भयो भनेर भदौ 6 गते।
हामीले गल्ती भयो भनिरहेको छौँ।
साथीहरू, मेरो युट्युबमा भ्युज आएको नै छैन, युट्युबले मलाई अति नै हेपेको छ। You can support my channel by leaving a like, comment and subscribe. Thank you. कन्ट्रोभर्सीको मुख्य कुरोको चुरो बुझ्दै जाँदा पबीको नेक्स्ट सुट आर्यन सिग्देलसँग थियो 25 गते। उनको कमेडी दरबारको सुट पनि 25 अनि 26मा मिल्छ भने 22 या 23मा सुट सारिदिनु भनेर रिक्वेस्ट गर्दा आर्यन सिग्देल बिजी भएकोले 25मा मात्र मिल्छ भन्ने जवाफ आउँछ। त्यसपछि कुराकानी हुँदैन, डाइरेक्ट न्युजबाट पो थाहा हुन्छ उनी निकालिएको बारे। त्यसपछि पबीको कल ऋषि लामिछानेलाई जान्छ। उनी अनभिज्ञ भएको जानकारी गराउँछन्। पबीले सोध्छिन्, दाई तपाईँको टिम हो, तपाईँलाई थाहा हुनुपर्ने होइन र? ऋषि लामिछानेबाट रुडली आन्सर आउँछ, मैले कहाँ लेखेँ न्युज, मैले किन डिल गर्ने, टिममा यति धेरै मान्छेहरू छन्, मलाई के थाहा। पबीलाई नराम्रो लाग्छ अनि भन्छिन् म केस गर्छु, करियर भर्खर सुरु हुन लागेको छ, यसरी न्युज निकाल्दा मेरो इमेजमा दाग लाग्छ, रेपुटेसन खराब हुन्छ। पबीलाई अति भएर कुरा सल्टाउनको लागि भोइस डबिङमा पेमेन्टको कुरा गर्दा तिम्रो सिन सबै काटिएको छ, किन पेमेन्ट गर्ने हो र? उनले बाँकी पेमेन्ट अहिलेसम्म पाएकी छैनन्।
म चाहिँ एकदम धेरै बदनाम भएको पात्र हो त्यसमा भन्छु म।
माग्ने राजा हेर्न चाहिँ नजाने।
म जाँदैन। जुन जुन कुराबाट बदनाम भयो त्यो कुरा हेर्न जान्छ कसैले? जाँदैन नि त।
यति धेरै लफडा हुँदा पनि डिरेक्टरले किन मिडियामा केही नभएको जस्तो, एउटा पनि सिन नकाटिएको जस्तो, फुल पेमेन्ट भएको जस्तो कुरा निकाले त्यो उनी नै जानुन्। अझै नपुगेर कमेडी दरबारमा माग्ने राजाको टिम आउँदा 500 टेकवाला कन्ट्रोभर्सी, फिल्मबाट निकालिएको कन्ट्रोभर्सीमा खुलेर हाँसोको फोहोरा छुट्यो। उता मिस पबीको आँखामा भने डर, पश्चाताप, आत्मग्लानी देखिन्थ्यो। उनलाई टिमसँग आँखामा आँखा जुदाएर हेर्न गाह्रो भएको थियो। सानो ठाउँबाट आएर ठुलो सपना देख्नेहरूको लागि सानो रोल नै सही सिल्भर स्क्रिनमा हेर्ने ठुलो धोको हुन्छ। मोहोरमा 2 सिन मात्र छ, चाँडै फुल फेस्ड हिरोइन भएर आउँदैछिन्।
एउटा सिन चाहिँ अब अलिकति बदनाम हुन्छ भनेर राखे हो कि जस्तो लाग्छ मलाई चाहिँ।
पछि पबीले एउटा मात्र सिन किन राख्नुहुन्छ, त्यो पनि डिलिट गर्नु भन्दा पक्कै पनि माग्ने राजा टिमलाई बोयकट हुने हो कि भन्ने डर लाग्यो, नेगेटिभ पब्लिसिटीको त्रास छायो, त्यसैले एउटा मात्र सिन राखेर इमेज सफा पारेको देखियो।
नेपालीहरूको बानी कुरा नै गजाङ गुजुङ ल्याङफ्याङ खालको, प्रष्ट बोल्ने बानी बसालौ। यदि पबीको काम मन परेको थिएन भने चित्त बुझेन है भन्न सक्नु पर्यो। कुनै मिडियाबाट आफू निकालिएको कुरा सुन्दा एउटा स्ट्रगलिङ एक्टरलाई पीडा हुन्छ। घरिघरि एउटै कुरा कोट्याउँदा मन दुख्छ। 60-70 जनालाई ह्यान्डल गर्ने क्याप्टेन अफ सिप भएपछि यति सानो कुरालाई सजिलै सल्टाउन सक्नुपर्ने हो। Thanks for watching. Leave a like, comment and subscribe.